नाम दशरथ मांझी, गांव गहलोर।
बहुत बड़ा है तू, बहुत अकड़ है तोरा में, बहुत जोर है। अरे भरम है भरम। देख देख कैसे उखाड़ते हैं अकड़ तेरी। तू हमारी जिंदगी को खराब किया है। हम तेरे को चीर के रख देंगे। ये देख, ये देख तमाशा। तेरा खेल खत्म। तू देख तमाशा।
मरेगा बिलट करके, माथा पर भूत सवार हो गया है।
ले फिर आ गए। सब राजी खुशी? हाँ। तेरे को क्या लगता था कि नहीं लौटेंगे? गलत। जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे नहीं। बहुत ही लंबा दंगल चलेगा रे तोर हमारा। तैयार है? हैं? तैयार है। साला हमें से होशियारी, छोड़ेंगे नहीं कभी, माफ नहीं करेंगे।
एक बात बताइए, इस असंभव काम को संभव करने के बाद क्या कहना चाहेंगे आप?
हम तो ठेपा मार हैं, तो हम क्या कहेंगे भैया?
कुछ तो कहिए।
हम तो ये कहेंगे कि भगवान के भरोसे मत बैठिए, क्या पता भगवान हमरे भरोसे बैठा हो।
र तपाईहरुले भिडियो पनि हेरिसक्नुभयो। यो अथवा यो मुभीमा चाहिँ के भन्न खोजिएको छ भन्दा यो फिल्मको पात्र यानि कि यो फिल्मको मेन एक्टर भनौँ न है, पात्रको मुख्य पात्रको नाम चाहिँ हुन्छ दशरथ माझी। ऊ चाहिँ एउटा लो क्लास फ्यामिलीबाट चाहिँ बिलोङ्स गर्छ हैन। त्यसै गरी ऊ बसेको ठाउँ चाहिँ चारैतिरबाट एउटा पहाडले घेरिएको हुन्छ, भनौँ न वरिपरि पहाडले घेरिएको हुन्छ हैन। त्यसै अन्तरालमा अब त्यो गाउँबाट अर्को गाउँ जान चाहिँ हामीले त्यो पहाडलाई चाहिँ हैन नाघेर जानु पर्थ्यो अथवा त्यो पहाडलाई चाहिँ चढेर कटेर जानु पर्थ्यो। त्यसै अन्तरालमा के भयो भन्दाखेरि एउटा त्यो मुभीमा पनि एउटा ट्विस्ट आउँछ भनौँ न, ट्विस्ट आउँछ। अब कहाँबाट ट्विस्ट आउँछ भन्दा त अब दशरथ माझी चाहिँ खेतमा काम गर्न गएको हुन्छ। अनि उसको श्रीमतीले चाहिँ दशरथ माझीलाई खाजा हैन, अब खाजापिना पुर्याउनको लागि त्यो पहाडबाट कटेर जानुपर्ने हुन्छ। त्यो पहाडमा चढ्दै गर्दाखेरि उसको श्रीमतीको चाहिँ के हुन्छ भन्दाखेरि खुट्टा चिप्लेर है, खुट्टा चिप्लेर पहाडको बाटो हुन्छ एकदमै, खुट्टा चिप्लेर उसको श्रीमतीको चाहिँ त्यहाँबाट, उसको श्रीमती चाहिँ त्यहाँबाट झर्छिन् है। अनि त्यहाँबाट झरेपछि एकदमै खुनले लतपत भएको शरीर हुन्छ है। दशरथ माझीलाई यो खबर थाहा हुन्छ र एकदमै दशरथ माझी चाहिँ एकदमै चाँडै कुद्दै कुद्दै आएर उसको श्रीमतीलाई बचाउन खोज्छ। अनि हस्पिटल पनि लान्छन् है, हस्पिटल पनि लान्छन् केही त्यहाँ गाउँका मान्छे भेला भएर। तर भनौँ न है, उसको अब भाग्यको खेल, उसको श्रीमतीको चाहिँ मृत्यु हुन्छ। हस्पिटल पुग्दा नपुग्दै उसको श्रीमतीको चाहिँ बाटोमै मृत्यु हुन्छ। सायद त्यो गाउँमा यदि ट्रान्सपोर्टेसन होइन, यदि गाडीहरूको व्यवस्थापन भइदिएको भए सायद उसको श्रीमती को मृत्यु हुन पाउँदैन थियो होइन। उसको श्रीमती चाहिँ सायद नमर्न सक्ने हुन्थ्यो होइन, जीवित नै बाँच्न सक्ने हुन्थ्यो। तर गाउँमा एउटा सुविधा नभइदिएको कारणले, एउटा बाटोको राम्रो सुविधा नभइदिएको कारणले उसको श्रीमतीको चाहिँ अकालमै मृत्यु भयो। अनि त्यो देखेर दशरथ माझीले के गर्छ भन्दाखेरि उसले चाहिँ एउटा कठोर सपना बोक्छ। के सपना बोक्छ भन्दाखेरि त्यो पहाडलाई चाहिँ फोडेर होइन, त्यो पहाडको बिचबाट चाहिँ बाटो बनाएर, एउटा बाटो बनाएर छाड्ने एउटा चाहिँ सपना बोक्छ। र त्यो सपना बोक्दाखेरि त्यो सपना उसले पुरा पनि गर्छ। र त्यो सपना पुरा गर्ने क्रममा उसलाई एकदमै होइन, अब उसलाई तैँले सक्दिनस् भन्ने मान्छेहरू थुप्रै आउँछन्, यो नगर, यो हुँदैन भन्ने मान्छेहरू थुप्रै आउँछन्। त्यसै अन्तरालमा कतिजनाले उसलाई पागल पनि भनेका छन् होइन, कतिजनाले उसलाई बौला पनि भनेका छन्। पहाड फोड्ने क्रममा उसलाई सर्पले पनि ठुङ्छ होइन, गोबर सर्पले ठुङ्छ। त्यसमा पनि उसले हार मान्दैनन् होइन। उसलाई चाहिँ गोबर सर्पले चाहिँ बुढी औँलामा, खुट्टाको बुढी औँलामा ठुङ्छ। र उसले चाहिँ अब समयमा उपचार नपाउन सकेर चाहिँ आफ्नो बुढी औँला चाहिँ त्यो ढुङ्गा फोड्ने हतौडा र एउटा छिनो हुन्छ, हो त्यो छिनो र हतौडाले चाहिँ उसले आफ्नो बुढी औँला चाहिँ त्यहीँ छिनाउँछ। हो त्यसरी चाहिँ होइन, समयमा उपचार पाएन भने त त्यो सर्पले टोकेको मान्छे मर्ने सम्भावना हुन्छ नि त। त्यसैले उसले त्यो जुन सर्पले ठुङ्गेको ठाउँ छ होइन, उसको बुढी औँलामा, त्यो बुढी औँला नै चाहिँ उसले काटेर फ्याँक्छ। केले भन्दा त एउटा छिनो र हतौडाले।
त्यसरी काटेर फ्याँक्छ। र यस्तो दुःख गरेर चाहिँ उसले त्यो बाटो बनाएको हुन्छ होइन। उसलाई त्यहाँ ठग्ने मान्छेहरू पनि थुप्रै आउँछन्। अनि त्यो पहाड फुटाउने क्रममा त्यहाँबाट त थुप्रै ढुङ्गाहरू निक्लिन्छ नि त। अब त्यो ढुङ्गाहरू चाहिँ अब कति मान्छेले बेचेर पनि खान्छन् होइन, बेचेर त्यो ढुङ्गाहरू फुटाएर खान्छन्। अनि यस्तो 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 चाहिँ रहेको छ यो फिल्ममा। र यो फिल्मको अनुसार होइन, एउटा सत्य घटनामा आधारित भएर यो फिल्म चाहिँ बनाइएको छ। र फिल्मको नाम चाहिँ रहेको छ माझी the mountain man होइन। यो माझी दशरथ माझीलाई चाहिँ पछाडि गएर एउटा माउन्टेन म्यान भनेर चाहिँ उसलाई एउटा नाम दिइन्छ। र यो होइन यो पहाड फोड्ने क्रम चाहिँ 1969देखि चाहिँ स्टार्ट हुन्छ होइन। र 1969देखि स्टार्ट भएर 9 वर्ष पछाडि चाहिँ उसले एउटा बाटो चाहिँ खनिसक्छ पहाडको बिचबाट। त्यसरी है उसलाई चाहिँ 52 साल लाग्छ त्यो बाटो बनाउनु होइन, 52 साल लाग्छ। र उसको डेथ होइन, दशरथ माझीको चाहिँ डेथ भइसके पछाडि 4 वर्ष, अझ 4 वर्ष पछाडि चाहिँ त्यो गाउँमा होइन, त्यो दशरथ माझीले बनाएको त्यो जुन पहाड फोडेर बनाएको बाटो थियो, त्यो बाटोलाई अझै पुनर्निर्मित गर्नको लागि सरकारले पनि होइन उसको मृत्युको 4 वर्ष पछाडि चाहिँ सरकारले पनि आएर हेल्प गर्छ। र यस्तै यस्तै सिलसिला रहेको छ यो फिल्ममा। मलाई लाग्छ तपाईँहरूलाई यो भिडियो एकदमै मन परेको छ। र जो जति नयाँ हुनुहुन्छ यस च्यानलमा होइन, सबैले यो भिडियोलाई लाइक गरिदिनु होला। र यदि तपाईँलाई साह्रै राम्रो लाग्यो, मन छुयो भने तपाईँलाई सेयर पनि गर्न सक्नुहुन्छ होइन, फेसबुकतिर सेयर गर्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ एउटा मोटिभेसनल भिडियोको रूपमा पनि हामी हेर्न सक्छौँ। र लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यस च्यानलमा चाहिँ जो जति नयाँ हुनुहुन्छ होइन, सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई चाहिँ यदि तपाईँलाई मन पऱ्यो भने भिडियोलाई चाहिँ सेयर पनि गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनु होला। र आजलाई यति नै रहेको छ।